मोसालाई तयारी पारेर अनि उसकै घरमा काम गर्दाखेरि उसले भेटाएर ल्याएको नानीले आफैले दुध खुवाउँथ्यो क्या। यो नानी हेर भनेर भन्थ्यो, रुँदाखेरि उसकै आमाको दुध खान्थ्यो। त्यस्तो अवस्थाले गर्दा मोसा तयारी पारेर मोसाले चाहिँ अनि लिएर जानुभयो। लिएर गइसकिसकेपछि मोसालाई परमेश्वरले भन्नुभयो, अनि यसरी लिएर जानुभयो अनि इजरायली जातिहरूलाई भन्नुभयो कि तिमीहरूलाई मिश्र देशको दासत्वबाट मैले छुटाएर लिएर आएँ, अनि तिमीहरूले चाहिँ अगौटे फल, फलेको फल चाहिँ परमेश्वरमा अर्पण गर। आमेन, हालेलुया। किनभने परमेश्वरमा अर्पण गर भनेर चाहिँ मोसाले परमेश्वरले सिकाउनु भयो अनि मोसाले त्यसरी आज्ञा दिनुभयो। अनि उनीहरूले परमेश्वरबाट दासत्व, त्यो मिश्र देशको दासत्वबाट परमेश्वरले जसरी छुटाएर लिएर आउनुभयो, अनि ती व्यक्तिहरूलाई चाहिँ किनभने जे कुराहरू फल्दछ, गाईको बाछो फल्यो, गाईको बाछो भयो भने पनि परमेश्वरलाई अगौटे भात छुट्याउँथे, अनि एउटा मकैको घोघो फल्यो भने पनि त्यहाँनिर छुट्याउँथे। अनि उनीहरूको हरेक कुराहरू जे कुराहरू खुलेको छ त्यो कुराहरू चाहिँ उनीहरूले छुट्याउँथे। अनि त्यो जुन इजरायलमा जुन ठाउँमा त्यहाँ बसेको थियो परमेश्वरले आशिष दिनुभयो। आमेन, हालेलुया। किनभने उनीहरूले हरेक कुराहरू छुट्याएको कारणले गर्दाखेरि परमेश्वरले आशिष दिनुभयो। आशिष दिँदाखेरि अहिले इजरायलमा त्यहाँ काम गरेर आउने त्यहाँको व्यक्तिहरूले भन्दछन्, यहाँनिर एउटा अङ्गुरको गाछी रोपिदियो भनेदेखि अनि यहाँ बाँस यसरी बाँधिएको हुन्छ, यहाँबाट यस्तो गरेर त्यो लत्ती त्यहाँबाट भुइँमा झर्छ, अनि त्यो भुइँमा फेरि माटोले छोपिदिन्छन्, फेरि निस्किन्छ, अनि बाँस बाँधेको हुन्छ, त्यहाँबाट उता जान्छ, अनि उतापट्टि पनि यसरी चारवटा पाँचवटा बाँस यसरी बाँधेको हुन्छ अरे। अनि त्यो अङ्गुरको गाछीबाट तपाईँको एउटा गाछीबाट तपाईँको 15 क्विन्टल 16 क्विन्टल अङ्गुर फल्छ अरे। आमेन, हालेलुया। किनभने एउटा टमाटरको गाछीमा तपाईँको 25 क्विन्टल 30 क्विन्टल टमाटर फल्छ अरे। त्यहाँनिर यताबाट टिप्दै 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 गयो टुप्पोसम्म, टुप्पोमा पुगेर आयो, फेरि फेरदेखिको पाक्न थालिहाल्छ, फेरि टिप्दै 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 पल्लो छेउसम्म पुग्यो, फेरि यताको पाक्दै आउँछ, टिपेको टिपेकै पाकेको पाकेकै कहिले उनीहरूलाई फुर्सदै हुँदैन। हालेलुया। परमेश्वरको आशिष चाहिँ त्यस इजरायल देशमा आएको छ। अहिले इजरायल देशलाई चाहिँ विभिन्न देशहरूले चाहिँ हान्न खोजिराखेको छ। इजरायलले जब त्यहाँ जित्यो नि, अनि त्यहाँ युरोप कन्ट्रीहरू हान्न सुरु गरिहाल्छ। इजरायल चाहिँ भनेको चाहिँ एउटा परमेश्वरको बाग हो। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरले त नामान उसको नोकरीको कारणले गर्दाखेरि इजरायल देशमा आफ्नो सुन चाँदीहरू लिएर गएको थियो, उसको कोर निको भयो। अनि त्यो चढाउन मान्दाखेरि उसले केही कुराहरू लिन मानेन। एलीले केही कुराहरू लिन नमानिसकेपछि भन्यो भन्दा उहाँले अन्तिममा भनेको चाहिँ मलाई यति भए पनि माटो दिनुहोस्। आमेन, हालेलुया। अहिले कति व्यक्तिहरू इजरायल पुगेका व्यक्तिहरूले यति यति डिब्बामा भए पनि माटो लिएर आउँछ। आमेन। किनभने त्यो चाहिँ परमेश्वरले आशिष दिएको माटो हो। हालेलुया। त्यसै कारणले तपाईँ हामीले पनि परमेश्वरको दासत्वबाट त्यसरी उठाएर ल्याएको व्यक्ति यो संसारका शैतानिक शक्तिबाट तपाईँहरूले चाहिँ परमेश्वरले उठाउनु भएको छ। आमेन, हालेलुया। हामीहरूले चाहिँ देउतालाई हामीहरूले के गर्दैथ्यौँ त भन्दाखेरि आज गयो दियो, आज गयो दियो, देउता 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 कहिल्यै भयो भन्दैन, दिएको छ दिएको छ दिएको छ दिएको छ, देउता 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 दिँदा दिँदा गएर आफू सबै कुराहरू रित्तिन्छ। मेरो आमा जब कि हात खुट्टा नलाग्ने अनि जङ्गली लाग्यो भने चिन्ता आएको रातभरि ढाङ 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 बस्ने, हामीले सुत्न नपाउने, अनि निको नहुने, अर्को हामीले आयो, अनि त्यसो गर्दा गर्दा मेरो सबै सम्पत्तिहरू पनि सिद्धियो, आमा पनि निको हुनु भएन। तर एउटा ट्याक्सको कारणले अहिले आमा त्यसरी बाँच्नुभयो अनि 15-16 वर्ष बाँचेर अहिले आमा जानुभयो। आमेन। परमेश्वरले चाहिँ त्यहाँबाट हामीलाई चुन्नुभयो। अनि संसारमा पूजा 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 गएर जा पुज, अनि फेरि गएर जा पुज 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 पूजा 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 पूजा, जा अनि पुज, जा अनि पुज। यो पूजाले पनि हामीहरूलाई रित्याएको छ, सबै कुराहरू सकेको छ। तर हामीले परमेश्वरलाई जब अर्पण गर्छौँ, हामीहरूको चिया पसलै छ भने पनि मैले चिया पाएको छ भनेदेखि सबै चियाबाट एक कप चिया कोही मान्छेलाई बेचेको छ भने त्यो 20 रुपियाँ पैसा राखिदिनुहोस्, अनि हप्तामा यहाँनिर सङ्गति आउँदाखेरि त्यो अगौटे फल दिनुहोस्। आमेन, हालेलुया। सिँगडा पकाउनुहुन्छ भनेदेखि पनि एउटा सिँगडा पहिला सुरुको एउटा सिँगडा निकाल्नुहोस्, त्यो सिँगडा कसैलाई बेचिदिनुहोस्।
त्यो सिङ्गडाको 20 रुपियाँ पैसा राख्नुहोस् अनि तपाईँहरू हप्तामा आउनुहुन्छ, अगौटे फल चढाउनुहोस्। आमेन, हालेलुया। अनि यो सबै कुराहरू चाहिँ अगौटे फलहरू चाहिँ हामीहरूको फलाउने, परमेश्वरलाई चढाउने अनि सम्पूर्ण कुराहरूमा हामीहरूले जागिर भन्छौँ, हामीले जागिर खान्छौँ। जागिरमा पनि तपाईँको त्यहाँनिर चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँले कुनै बिजनेस गर्दै हुनुहुन्छ भने परमेश्वरको दशांश भाग तपाईँले छुट्याउनु भयो भनेदेखि परमेश्वरले त्यो बिजनेसमा पनि आशिष दिनुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि हामीहरूले परमेश्वरलाई अर्पण गर्नु, परमेश्वरलाई चढाउनु भनेको अर्थ चाहिँ त्यो इजरायलीहरूलाई चाहिँ त्यो दासत्वबाट तपाईँलाई निकालेर लिएर आएर आज इजरायल देश बनायो भनेदेखि आज तपाईँ र हामीहरू त्यो शैतानको दासत्वबाट छुटेका छौँ। आमेन, हालेलुया। त्यस शैतानको दासत्वबाट आज हामी छुटेर यस परमेश्वरको राज्यमा, परमेश्वरको मण्डलीमा यत्तिका सङ्गति, यत्तिका दाजुभाइहरू हामीहरू एक भएर एउटा परिवार भएर बसेका छौँ। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि हामीहरूको कमाइहरूबाट पनि परमेश्वरलाई हामीले केही दशांश छुट्याउनुपर्छ। 24 घन्टामा 10 घन्टामा 1 घन्टा हुन्छ भने 24 घन्टामा तपाईँहरूले 2 घन्टा परमेश्वरलाई त्यो समयको पनि चढाउनुपर्छ, दशांश चढाउनुपर्छ। आमेन, हालेलुया। 24 घन्टामा 2 घन्टा तपाईँहरूले प्रार्थना गरेर बिताउनुपर्छ। आमेन, हालेलुया। त्यो समय पनि दशांश तपाईँको हुन्छ। एक हप्तामा सातौँ दिनमा तपाईँको मण्डलीमा आउने चाहिँ अनिवार्य हो, त्यो पनि दशांश हो। हालेलुया। आज परमेश्वरले जसरी हाम्रो राजकुमार भाइ अनि पूजा हाम्रो बुहारीबाट जुन छोरी परमेश्वरले दिनुभएको छ, आज परमेश्वरलाई अर्पण गर्दै हुनुहुन्छ। अर्पण गर्दै गरेको मतलब के हो त? आज परमेश्वरको दासत्वबाट छुटेर आएका व्यक्तिले हामीले जे कुराहरू फल्छ, जे कुराहरू परमेश्वरले सन्तान दिनुहुन्छ, उहाँलाई चाहिँ हामीले अर्पण गर्छौँ। आमेन। जुन येशू जन्मिनु भएको थियो, त्यो जुन ठाउँमा लिएर जानुभयो, त्यो ठाउँमा लिएर जाँदाखेरि सिमोनले त्यहाँनिर नानी बालकलाई हेरेर के भने कि हे प्रभु, तपाईँको उद्धार मैले देखेको छु, अब आफ्नो दासलाई सिधै बिदा दिनुहोस्, अब मलाई जान दिनुहोस् भनेको छ। आमेन, हालेलुया। किनभने येशूलाई पनि 8 दिनमा मन्दिरमा त्यो पुजारीलाई लिएर गएर अर्पण गरेको थियो। आमेन। त्यस कारणले गर्दाखेरि हामीहरू जबकि त्यो दासत्व, शैतानको दासत्वबाट निस्केर आएका व्यक्तिहरूले पनि हामीहरूको सम्पूर्ण कुराहरू चाहिँ फलेको आम्दानी चाहिँ हामीहरूले अर्पण गर्नुपर्छ। आमेन, हालेलुया। अर्पण गर्नुको अर्थ नै यही हो। त्यस कारणले हामीले जसरी उहाँलाई परमेश्वरले सन्तान दिनुभयो, त्यो सन्तान आज हामी अर्पण गर्दैछौँ। आमेन। हुन्छ, एउटा पद हेर्नेछु, धेरै समय फेरि जान्छ। हुन्छ, म टुप्पो टुप्पो हिँड्छु, तपाईँहरूले बुझ्नु होला। धेरै धेरै पढे लेखेको मान्छेहरू हुनुहुन्छ, बाइबल खाएको मान्छेहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मर्कुस, हामीहरू मर्कुसको पुस्तक हेर्नेछौँ। मर्कुस 9:36 हामी हेर्नेछौँ। कसैले भेट्नु भने पढिदिनु त।
यसै लेखेको छ मर्कुस 9:36मा, अनि एउटा सानो बालकलाई लिएर उहाँले त्यसलाई तिनीहरूका बिचमा राख्नुभयो र त्यसलाई काखमा लिएर उहाँले तिनीहरूलाई भन्नुभयो।
फेरि 27 पनि।
27 पनि यसो लेखेको छ 27मा, जसले यस्ता साना बालकहरूमध्ये एउटालाई मेरो नाउँमा ग्रहण गर्छ त्यसले मलाई नै ग्रहण गर्छ र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ।
आमेन। आमेन। अब किन त त्यो मोशाद्वारा जुन दासत्वबाट छुटाएर लिएर आउनुभयो, अनि त्यहाँदेखि मोशालाई करूब बनाउनु, अनि त्यहाँ राख्नु, अनि मैले दशांश दिएको त्यसभित्र हाल्नु, अनि जुन जुन मन्दिर बन्छ त्यो सबैजनाहरू पुजारीहरू जान्थ्यो, पूजा गर्दथ्यो। अनि जुन परमेश्वरले जुन कुराहरू पठाउनु भयो कि मानिस चाहिँ अब यो बलि चढाउने, उतो चढाउने, त्यो दुनियाँ उतो चढाउने होइन, तर अब म प्रभु येशूलाई चाहिँ म यो पृथ्वीमा पठाउँदैछु। अनि उसले चाहिँ 30 वर्षसम्मको उमेरसम्म उसले बुवासित काम गर्यो। अनि 31 वर्षको उमेरदेखिको उसले 40 दिन उपवास बसेर सेवाकाई क्षेत्रमा गरे। अनि 3 वर्ष उसले सेवाकाई गरे। अनि 3 महिनामा उसलाई कुटे पिटे अनि क्रुसमा चाडे। अनि उहाँको प्राण त्यागिँदाखेरि त्यो मन्दिरको बिच बिच चिरिएर फुटेर अनि त्यो सन्दुक देखिएको छ। आमेन, हालेलुया। त्यो सन्दुक देखिएको छ। त्यही येशूले भन्दै हुनुहुन्छ कि बालक मकामा आउन देऊ। आमेन, हालेलुया। यहाँनिर त्यही येशूले भन्दै हुनुहुन्छ कि बालकलाई मकामा आउन दिनुहोस्, मकामा आउन द्याऊ। बालकहरू भनेको एउटा निष्कलङ्क हुन्छ। जस्तै एउटा चोरले चाहिँ 1 किलो लड्डु लिएर कालीकोमा गएर, हे काली माता, म 1 किलो लड्डु लिएर आएको छु, भरे बेलुका त्यो घरमा म चोरी गरेर सफलता त्यो सम्पत्ति लिएर आउनु पाएँ भने तपाईँलाई एउटा कालो बोका ल्याएर दिन्छु भने जस्तै त्यो सफलता पाउनको निम्ति त्यो व्यक्तिहरूले विभिन्न खालको बलिहरू चढाउँछ, विभिन्न खालको कुराहरू गर्छ, विभिन्न खालको संसारिक कुराहरूमा चाहिँ त्यसरी जान्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ कसैको कुराहरू, केही कुराहरू चोरी डकैती केही कुराहरू नगरिकन उहाँले चाहिँ आफ्नो जीवन मानिस जातिको, मानिसको पापको निम्ति उहाँले बलि हुनुभयो। आमेन, हालेलुया। त्यही परमेश्वरले भन्दै हुनुहुन्छ निष्कलङ्क यो बालकहरू छन्। आमेन। त्यो बालकलाई चाहिँ हामीले चाहिँ के त भनेदेखि परमेश्वरमा ग्रहण गरायौँ, परमेश्वरमा अर्पण गऱ्यौँ भनेदेखि परमेश्वरले नै हामीलाई भन्दा पनि परमेश्वरले नै त्यो बालकलाई हुर्काउने, बढाउने, उसको शिक्षा दीक्षा, ऊ लड्दाखेरि, ऊ ठेस लाग्दाखेरि, उसलाई बिमारी हुँदाखेरि, अनि उसलाई जुन बढ्नको लागि, अनि जुन उसको बुद्धिको विकास हुनको लागि अनि परमेश्वरले विकास गर्नुहुन्छ। आमेन, हालेलुया। एउटा ठुलो बुढो मान्छेलाई गएर प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस्, प्रभु येशूलाई तपाईँले मेरो मुक्तिदाता परमेश्वर भनेर भन्नुभयो भने तपाईँले जीवन पाउनुहुन्छ भनेर त्यो मान्छेलाई गएर भन्यो भने काँधमा राखेको गुम्छा हल्लाउँछ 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 हल्लाउँछ। मलाई अस्ति त्यस्तै भएको थियो, हल्लाउँदा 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 गरेर बरु यो गुम्छाले बाँधेर बरु झुन्डिएर मर्छु तर म भनेर भन्नु क्या। त्यस्तै ठुला मान्छेहरू ती कुराहरूलाई चाहिँ किनभने उनीहरूसँग संसारिक कुराहरूले चाहिँ उनीहरू भरिएका हुन्छन्, उनीहरू संसारका कुराहरूबाट भाग्न सक्दैनन्। अनि यी साना बालकहरूलाई, नानीहरू चाहिँ उनीहरूलाई जे कुराहरू सिकायो, जे कुराहरू गरे त्यो परमेश्वरले ग्रहण गर्नुहुन्छ। आमेन, हालेलुया। त्यसै कारणले येशूले भन्नुभयो कि सानो बालकहरूलाई मकामा आउन द्याऊ। आज परमेश्वरले दिनुभएको कुराहरू अनि उहाँलाई हामीले दिएका छौँ, परमेश्वरमा अर्पण गरेका छौँ। आमेन। अब एउटा हेर्नेछौँ हामी मत्ती 18:5लाई कसैले पढिदिनु, नभए मै पढ्छु। अनि यसरी मत्ती 18:5 यसरी भन्छ, जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, तर जसले ममाथि विश्वास गर्ने ती सानाहरूमध्ये एकजनालाई पाप गर्न लगाउँछ, बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। किनभने यहाँनिर साना साना बालकहरूलाई परमेश्वरको हातमा दिने अनि परमेश्वरमा समर्पण गर्ने अनि परमेश्वरलाई हामीले जुन व्यक्ति हामीले परमेश्वरमा ग्रहण गराएका छौँ नि, ती व्यक्तिहरू चाहिँ के हुन्छ भनेदेखि परमेश्वरमा बढ्नु, हुर्किनु र परमेश्वरमा सेवकाईमा जानु र परमेश्वरको राज्य पक्रिनु उनीहरूको ठिक हुन्छ। अनि ती साना साना नानीहरूलाई परमेश्वरको राज्य नसिकाएर चाहिँ लागु पदार्थ खान दिने, नराम्रो कामहरू गर्न सिकाउने, नराम्रो कुराहरू उनीहरू गर्ने, नराम्रो त्यो कुराहरू गरेर जसले सिकाउँछ, जो मान्छेहरूले सिकाउँछ, ती साना बालकहरूलाई चाहिँ परमेश्वरको राज्यमा नगरिकन नचढाइकन, न अर्पण नगरिकन उनीहरू चाहिँ नराम्रा कामहरूमा सिकाएको छ भने त्यस व्यक्तिलाई घाँटीमा के भनेको छ? जाँतो। जाँतो भनेको कस्तो हुन्छ? एउटा गरुङ्गो ढुङ्गाको हुन्छ होइन? त्यो जाँतो घाँटीमा बाँधेर समुद्रमा झारिदिनु भनेको छ। समुद्रमा झारिदियो भने के हुन्छ त्यसको हालत भन्नु त? त्यो एउटा दण्ड, एउटा पीडा, त्यस्तो खालको एउटा के हुन्छ, त्यसमा पनि सहनीयता हुँदैन कि त्यो बालकलाई बिगार्नु भनेको। आमेन, हालेलुया। त्यसै कारणले परमेश्वरले भन्नुभएको छ, बालकहरूलाई मौकामा आउन देऊ, बालकहरूलाई मौकामा आउन देऊ। किनभने बालकहरू भनेको यिनीहरू सानो अवस्थादेखिको यिनीहरूले कुनै पापहरू गरेको हुँदैन, कुनै नराम्रो कामहरू गरेको हुँदैन, तपाईँले सिकाएको कुराहरू उनीहरूले बुझेको हुँदैन, उनीहरू खाने कुराहरूमा हरेक कुराहरूमा जोगिएको हुन्छ, हरेक कुराहरूबाट उनीहरू चाहिँ पवित्र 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 हुन्छन्। आमेन, हालेलुया। अनि सानैदेखि तपाईँले अर्पण गर्नुभयो, सानैदेखि तपाईँ परमेश्वरको राज्यमा तपाईँले अर्पण गर्नुभयो भनेदेखि परमेश्वरको राज्यमा उनीहरूको नाम कहलिनेछ र जसले परमेश्वरमा अर्पण गर्छ तिनीहरू बाबुआमालाई पनि परमेश्वरले प्रशस्त इजरायलीलाई जस्तो आशिष दिनुहुन्छ। आमेन, हालेलुया। हुन्छ, अब नामकरण हामी गर्नेछौँ र म बुहारीलाई नानी लिएर यहाँ अगाडि आउन लगाउँछु अनि हाम्रो भाइलाई पनि म अगाडि आउँछु अनि वचन म यतिमै राख्छु। वचन जति बोले पनि त्यति बोलौँ बोलौँ लाग्छ, तर